यो छातीमा हात राखेर भन्छु, जाँदाखेरि मैले त्यसरी कुटपिट गरेँ र मैले उसको सामान एक पनि टच गरेर ब्यागमा हालेँ। मैले त्यो गर्नु छु भने मलाई यो आज यो सम्पूर्णको सामुन्ने मैले छातीमा हात राखेर खान्छु र मैले झुटो हो भने पनि मलाई सधैँभरिको लागि जेल काण्ड मलाई हाल्नु। अनि के हो तपाईँको छोरीको पारा भन्दाखेरि हजुर त्यसलाई जे गर्ने हो यताउति केही नगर्नुहोस्, घर पठाइदिनु भन्नुभयो होइन।
तपाईँको ससुराली कता हो?
ससुराले उतै टिकापुर भन्ने ठाउँ हो।
हजुर,
अनि घर पठाइदिँदा अनि उसले सोध्यो म बाबुलाई ल्याउँ कि नै विकासलाई भन्नुभयो, नै नले भन्नुभयो उहाँको बाबुले क्या, बुवाले। र मैले यो पनि सोचिरहेको छैन कि ल ऊ गएर म ठ्याक्कै यो बच्चाको लागि बिहे गरौँ भन्ने सोचेँ। मैले आमाको माया उसलाई यति दिएछु, यति ऊ मेरो शरीरमै हक्छ। हिजो रिक्सामा इन्टरभ्यू दिँदा दिँदा पनि शरीरमै हग्दा पनि मेरो यो दुःखहरू मैले देखाएको थिएँ।
तपाईँको यो तामाको मुना जत्तिकै, कलेजोको टुक्रो जत्तिकै प्रिय आमाको पनि बुवाको पनि माया ममता तपाईँ आफैले दिनुभएको छ। दिल निशानीजीको तर्फबाट निरौलाजी र म पुण्य गौतमलाई साक्षी राखेर यो नरनाथजी हामी सबै हस्तान्तरण गऱ्यौँ।
उहाँबाट गर्नु, उताबाट।
यो कृपया केही भनिदिनु होला।
सम्पूर्ण यो दुःख तपाईँले यो सहयोग गर्नुभएको छ, यो मलाई यो माया जसरी माया दिनुभएको छ र मेरो यो दुःखलाई बुझेर तपाईँले यो सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र यस्तो दुःख पर्दा हामी सानो मन छ, तर हामीले एउटा रकम नभए पनि आफ्नो शरीरको केही अङ्ग चाहिन्छ भने पनि हामी दुःखमा साथ दिनेछु भन्ने हामीलाई पनि यही आँट।
म भाइलाई अलिकति भलाकुसारी गर्ने यो मेसोमा तपाईँले आफ्नो गोजीमा राखिदिनु होला। पत्रकार मित्रहरू यहाँहरू अनुमति दिनुहुन्छ भने केही दुःख सुखका, सुखको त के कुरा गर्ने, दुःखका दुईटा बात मार्न म चाहन्छु। भाइ, तपाईँको फोटो जब सामाजिक सञ्जालमा आयो, फेसबुकमा आयो, धेरै ठेला उठेको ताउलोमा जाउलो पकाउन बहुत सङ्घर्ष गर्ने एउटा मजदुरको कथा समेट्न आज सामाजिक सञ्जाल यहाँ आएको छ र यसलाई भन्नुपर्छ नयाँ युगको नयाँ उपलब्धि।
हजुर,
र मजदुर कस्तो हुनुपर्छ, अर्जुन भाइ जस्तो हुनुपर्छ भन्ने एउटा अहिले मान्छेको मुखमा जिब्रोमा झुन्डिएको छ। तपाईँ 52 ठक्कर 53 घुस्सा खानुभयो, धेरै मेहनत गर्नुभयो, दुःख गर्नुभयो। अब तपाईँका दुःखका रियल स्टोरी अर्थात् सत्य कथा पनि यहाँ केही आउनेछन् र भाइको एउटा हिडन स्टोरी सत्य कथा चाहिँ के रहेछ भने हिजो उहाँको साथी, के रे उहाँको नाम, बबुलजीले एउटा रहस्य खोल्नु हो, अहिलेसम्म मिडियामा नआएको केही साथीहरूको बिचमा।
बबुल छेत्री हुनु।
उहाँ घाटमा राति अँध्यारोमा डरलाग्दा लासहरू पनि जलाउनुहुन्थ्यो रे आफ्नो श्रीमती आफ्नो सन्तानलाई खुसी राख्नको निम्ति। र भाइ अलिकति म तपाईँलाई भन्न चाहन्छु, अहिले कस्तो तपाईँलाई अनुभूति भइरहेको छ, जस्तो मिडियाहरू यति आएको छ, आफ्नो अनुभूति अलिकति राखिदिनु न,
मैले त एकदमै मलाई खुसी लाग्छ र मैले 7 वर्षसम्म काठमाडौँमा दुःख गर्दै आएको थिएँ र 7 वर्षसम्म दुःख गर्दै आएको थिएँ र यसरी म आज सबैको सामुन्ने बोल्न पाउँछु र भन्ने मैले सोचेको पनि थिएन।
अलि ठुलो स्वरमा।
आज यो माया र छोरालाई मैले कानमा हालेर सङ्घर्ष गरेँ र एउटा सानो फोटोले चाहिँ म यसरी भाइरल हुन्छु र सधैँभरि मैले त गाडा चलाएर अझ मेरो सपना कति छ भन्ने सोचेको थिएँ र यति चाँडै पुरा हुन्छ र यति चाँडै सोचेको पनि थिएन र उहाँहरूले त्यही भन्न चाहन्छु मलाई।
भाइ तपाईँ छातीमा रौँ भएको एउटा मर्द हुनुहुन्छ, हिरो जस्तो देखिनुहुन्छ, तर तपाईँभित्र लुकेको एउटा दर्द भरा दिल, आँसुका बलिन्द्र धारा तपाईँले भित्रभित्रै घोट्की पिउनु भएको छ।
हजुर
आज तपाईँलाई निष्ठुरीले छोडेर गइहाली भने जस्तै अवस्था भएको छ। यो लालाबाला उसको सारा जिम्मेवारी तपाईँले लिनु परेको छ। अलिकति यहाँ पहिलोचोटि तपाईँलाई खिच्न आएको साथीहरूको निम्ति यो रेफरेन्स पनि हुन्छ।
हजुर,
तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म अछाम मुलीमा भन्ने खिरी चौकामा हो।
हजुर, तपाईँको बाल्यकाल कसरी बित्यो, यहाँसम्म यो अवस्थामा कसरी आउनुभयो, संक्षिप्त बताइदिनु होला।
हजुर, यहाँसम्म म कैलालीमा आएको 10 वर्ष भयो। 12 वर्षको समय इन्डिया गएको थिएँ म। इन्डिया गएर मेरो टाइकान्डो ब्ल्याक बेल्ट 3 डन हो। म 3 डन करातेमा सिकेर अनि अब नेपालतिर सिकाउँछु भनेर मैले यतातिर बाटो हेर्दै थिएँ 1-2 वर्ष काम गर्दा पनि, र त्यतिसम्म ऊ लागेन मलाई।
हजुर,
अनि कहिले केही हुने कहिले केही हुने, फ्यामिली बिहे गरिसकेपछि मैले सबै गरेको। अनि इन्डियादेखि आएर म एउटा सिङ्गरको सबै।
अच्छा, मैले तपाईँलाई अलिकति कुरा काटेँ। तपाईँ करातेको 3 डन भन्ने बित्तिकै प्रोफेसनल व्यावसायिक खेलाडी भएर पनि बडा मजाको करियर व्यक्तित्व बनाउन सक्नुहुन्थ्यो, त्यो बाटो जानु भएन कि अथवा तपाईँलाई त्यतातिर कसैले प्रेरित गरेन?
हजुर त्यतातिर एकदमै सपोर्टले गर्दा मैले गेम पनि सिकाउने एउटा निर्णय गाउँमै गरेको थिएँ।
हजुर
अनि गाउँमा त्यतिले 100 200 300 एउटा मैले नाम कमाउन सोचेको थिएँ, तर यसरी नाम मलाई यो गाउँले मात्रै चिन्छन् र मैले ठुलो काम गर्नुपर्छ, मैले चिनाउनुपर्छ राम्रो मान्छेलाई भनेर म लक्षण नै त्यही बोकेर आएको थिएँ। अनि त्यो कराते खेल्दा ल एउटा देशले चिन्छ, बाहिर देशले चिन्छ, तर यसरी सबै देश भनौँ न त सबैको मनमा चाहिँ पस्न मैले गाह्रो हुन्छ भनेर म गीत लाइनतिर एकदमै रुचाएर अनि 3 वर्ष, अहिले 7 वर्षभन्दा पहिला म काठमाडौँ आएर एउटा गीत बनाएर फेरि इन्डिया कमाउन गएँ।
हजुर।
अनि त्यसपछि मैले पढाइ लेखाइ 2 क्लास पढेको म पहिल्यैदेखि।
अनि पढाइ लेखाइ कति गर्नुभयो? अच्छा, अनि गीत सङ्गीतमा चाहिँ तपाईँका गीतहरू रेकर्डेड छन् कि तपाईँ फिल्मी लाइनमा पनि लागेको सुनेको छौँ?
गाइदिनुहोस् एउटा।
त्यो गाउन लगाउँछौँ हामी उहाँलाई, किनभने उहाँको गलामा सरस्वतीको निवास छ, हामीलाई थाहा छ।
हजुर हजुर।
यो फिल्म लाइनमा कलाकारितामा तपाईँको इन्ट्री कहिले भयो र त्यहाँ किन सफल हुन सक्नु भएन?
म कलाकारी क्षेत्रमा आएको घरदेखि रुँदै झोला हालेर आएको थिएँ। घरमा फ्यामिली पनि छ र आमा बुवाहरू पनि छन्, बुढी पनि घरमै हुनुहुन्थ्यो। एउटा गीत गाउने काठमाडौँमा ल होटलमा भाँडा धोयो हुन्छ जे हुन्छ मैले नेपालमै गर्छु भनेर मैले इन्डियातिर त ढुङ्गो फालेर।
सेलिब्रेटी हुनुभयो।
हजुर एउटा
तपाईँको जिन्दगी अब गाडीको स्टेरिङमा अथवा रिक्साको त्यो उसमा मात्रै चल्नुपर्छ भन्ने छैन, तपाईँ गायक बन्न सक्ने सम्भावना पनि देखियो।
अब
कस्तो छ त्यतातिर जाने बारे सोच्नु भएको छ?
हजुर हजुर गीत लाइनमा मलाई आजको दिनमै 5-6वटा गीतभन्दा बेसीमा अफर आएको थियो र मैले टाइम दिन सकेन।
फिल्म लाइन, गीत लाइन?
यो 3-4 दिनभित्र म एकदमै बिजी छु भनेर भनौँ नि त तपाईँको आवाज भनेर धेरै दिदीहरू अनि दाईहरू गर्छु धेरैले भन्नुभयो र अहिले टाइम छैन यसरी भनेर म कभर गरिरहेको छु अहिले।
अर्जुन भाइ, धेरैजनालाई चाहिँ तपाईँले भात पकाएर खुवाउनु भएको छ अरे, तपाईँ एकदम मिठो खाना पकाउनु के हो बताइदिनुहोस्।
हजुर यो मेरो एउटा मैले सबैलाई गरेको माया होला, सबैले मेरो हातको खाना मन पर्यो भनेर मैले जुन दिन सुटिङमा जाँदै मलाई के भएन भनेर पनि धेरै गायककार कलाकारहरू मनभित्र भनौँ नि त आज यस्तो मान्छे नेपालमा यति दुःख गर्छ, उहाँहरूले भन्नुहुन्थ्यो तिमी दाइ हाम्रो सामुन्ने तपाईँ एक दिन यस्तो नेपालको मान्छे बन्नुहुन्छ भन्थे, तर मलाई विश्वास हुन्थेन। म यस्तो भाँडा धुन्छु, यिनीहरूको खाएको उ गर्छु, म कहाँ यस्तो बन्न सकुला, मैले कहिले कमाएर म कहाँ यसरी उ गर्न सक्छु भन्ने म मनमा सोच्थेँ। ल हुन्छ भनेर म त्यसरी मन एकदमै तपाईँको सुटिङ लाइनमा 2 वर्ष त विक्रम चौहानलाई दाइलाई सोध्नु होला, अर्जुन पिके भाइको मेहनत कस्तो छ र उहाँको काम अहिलेसम्म विक्रम चौहान दाई हामीहरू छुट्टिएन।
कस कसलाई खाना खुवाउनु भएको छ?
मैले खाना तपाईँको सबैभन्दा पहिला अब निकै चल्नु भएको हाम्रो विराज भट्टजी, अनि त्यसपछि पहल शाहजी, आचल शर्माजी, अनि पुष्प खड्का, अनि अहिले हाम्रो उताको धेरै भनौँ कलाकारहरूसँग धेरै।
ठ्याक्कै यो 3 दिन यता त उहाँहरूको भन्दा सहरमा बढी चर्चा तपाईँकै छ, टक अफ
अर्जुन भाइकै चर्चा छ।
हजुर अहिले हजुर
the town हुनु हो अहिले।
तपाईँलाई पनि ओभरटेक गरिसक्नुभयो उहाँले।
हजुर एकदमै हजुर यसै
मेरो सौभाग्य हो यो, कोही न कोही आउनुपर्छ। अनि फोन आएको छ कि छैन?
उहाँहरूको फोन अहिलेसम्म आएको छैन, नम्बर खासै त्यति छैन, अनि बाहिरबाट दाईहरूले गरिरहनु।
हिजो भर्खर तपाईँको एउटा भिडियो अत्यन्तै भाइरल भइरहेको छ, त्यसमा केही कुराहरू उहाँले गर्नुभएको छ।
हजुर
मेरो आमाको ममता मबाट खोसियो, म माथि शारीरिक हिंसा भयो, तपाईँ माइन्ड नगर्नु होला, if you don't माइन्ड, त्यो भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ, हेर्नुभयो, त्यसको के जवाफ दिन चाहनुहुन्छ?
हजुर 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 मैले हेरेँ। त्यसको जवाब के छ भनेपछि मैले भन्नु पर्दैन, सत्य लत्य कति दिन झुटो बोल्छ र यहाँबाट नजाऊ नजाऊ भन्दा भन्दै पनि होइन। अनि उहाँले भन्नुभएको छ भाडा दिएको छैन अरे, कहाँ ड्राइभर दाइलाई भन्दाखेरि मलाई मिलाइदिनु भयो भन्नुभएको छ। मैले यहाँदेखि
तपाईँलाई त यतिसम्म आरोप छ कि मैले नरिसाउनु होला, रिसानी माफ गर्नु होला, सामाजिक सञ्जाललाई मेरो पति अर्जुनजीले कमाई खाने भाँडो बनाउनु भयो भन्ने टाइपको उहाँले कुरा गर्नुभयो, के भन्नुहुन्छ?
हजुर हजुर नै कमाइ खाने भाँडो भन्नाले
भनाइको मतलब यो सामाजिक सञ्जाल मार्फत रोनाधोना गरेर भावुक कुरा गरेर म पीडित हुँ, वास्तविक उहाँले चाहिँ त्यसो गर्नुभयो भनेर भन्नुभएको छ।
हजुर ए हजुर ए म अहिलेसम्म यो हात राखेर भन्छु, म मिडियामा गएर मेरो दुःख मैले पोखेको पनि थिएन र मलाई एउटा फोटोबाट मलाई अचानक रातारात म यसरी बिहान काममा रिक्सासम्म भन्दाखेरि मलाई यसरी मान्छेहरूले ऊ दिनुभयो र मैले यो मेरो बुढीको बिल्लै गर्न पनि म गएको थिएन र ऊ गइसक्नु भएको थियो, मलाई देख्ने मान्छेले देखिरहनु भएको थियो, काम गरिरहेको थिएँ।
सरोजीले
उसले 4-5 महिना काम गरेँ, घर घरमा भन्थे बाबु लिएर, अहिलेसम्म उसलाई काम पनि गराएको छैन। यहाँ सबैलाई सोध्नु होला, मैले आफैले आफ्नो जागर गरेर उनीहरूलाई खाना बस्ने अहिलेसम्म केही कमी राखेको छैन। उहाँहरूले जति झुटो बोले पनि यो टिक्दैन। झुटो बोल्दा के भयो त, मेरो घरैसम्म मिडिया जानुभयो, मेरो आमा बुवाहरूले भन्नुभयो, छिमेकीले भन्नुभयो। मैले यही क्वेसन गरेको थिएँ, बुढी माइत हुनुहुन्छ र यहाँबाट गएको 3-4 दिन भयो होइन। अनि अर्को कुरा 3-4 महिना पहिला अन्त पनि छोडेर गएको थिएँ बाबुलाई, 3-4 महिना हुँदाखेरि भनेको थिएँ। अनि त्यो कुरा पनि सबैले सुन्नुभयो होला। म घर गएर मलाई पनि आज थिएन कि मेरो घरमा मिडिया पुग्छ र यस्तो भन्छ भने मैले झुटो बोलिदिएको भए त आज घरसम्म पनि मेरो हुन्थ्यो भने मैले जो बोलिरहेको छु त्यो मेरो घरसम्म पनि त्यही कुराहरू छ होला। मैले घरमा अहिलेसम्म कन्ट्याक्ट गरेको छैन सर, यसो बिजी छु, त्यही भन्नु चाहन्छु।
अच्छा, तपाईँको कैलालीतिरबाट पुराना साथीभाइहरू, आफ्नो थाप थलोको करेसाबारी छेउका साथीभाइहरूको प्रतिक्रिया के आउँछ त?
हजुर। सबैले भन्नुहुन्छ जो अर्जुनको दुःख पीडा थियो त्यो उसको मायाले, उसको जो सङ्घर्ष थियो उसैले उसको आफूले पाएको हो सबैले त्यही भन्नुहुन्छ। सबै देश विदेशमा यसरी माया गरिदिनु भएको छ र उसको आफ्नो दुःखले हो भन्ने सबैले बुझिदिनु भएको छ। म यसरी मेरो बुढी यस्तो भयो ऊ भयो भनेर त म जिन्दगीमा भन्ने पनि मान्छे होइन। र मलाई देख्नुभयो त्यो व्यवहारले, बाबु यो किन कसरी भन्दाखेरि बुढी नभएपछि मैले छैन भन्ने हो, अनि भएपछि त मैले छ भनेको छु नि त, मैले छैन मरिगई पहिलो गएँ कि भनेको छैन, तर एउटा माइत छ भनेको छु, त्यो भेटाउँदा माइतै भेटाउनु भयो भने त्यति नै।
अर्जुन बाबु, जस्तो श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ, आज झगडा हुन्छ भोलि फेरि मिल्ती हुन्छ।
हजुर हजुर हजुर
माइत गएकी श्रीमतीलाई फकाउने कला पनि श्रीमान। अब यो सम्भावना, अब तपाईँ अहिले एकल जस्तो देखिनुहुन्छ, तपाईँको श्रीमती फेरि यही दैलोमा आउने, फेरि उही जिन्दगी सुरु गर्ने, फेरि रमणीय दाम्पत्य जीवनमा जाने त्यो सम्भावना छ कि छैन?
हजुर हजुर।
र तपाईँले श्रीमतीलाई स्पेसल के म्यासेज दिन चाहनुहुन्छ?
मैले स्पेसल म्यासेज के दिन चाहन्छु भने चाहिँ मैले एकचोटि होइन दुई तिनचोटि फर्काइसकेँ। अब दुई तिनचोटि फर्काउँदाखेरि भनेपछि एकचोटि सम्झाइसकेँ, दुईचोटि सम्झाइसकेँ। अब यो अर्काको ठाउँमा गाउँमा एकचोटि गाउँमा लिएर गएँ, मेरो बुढीलाई घरमा राख्नु पऱ्यो भन्दाखेरि त्यहाँको समाज गाउँले आएर यस्तो आइमाईलाई राख्नु हुँदैन भन्दा मैले त्यसै दिन हात समाएर ल हिँड्न त
यस्तो आइमाईलाई राख्नु हुँदैन, मतलब त्यो के भन्न खोजेको के थियो?
बाहिर सानो बच्चालाई छोडेर 4 महिना न माइत बसी न पहिलो बसी होइन, अरूको काका बाउको घर बनेर अब त्यो घर त हाम्रो होइन नि त, एउटा नातेदार लाग्छ र मेरो बुढी हो र माइत जानु पर्थ्यो होइन। उसले अरूको घरमा 4 महिना बस्दाखेरि पनि मैले ल के छ त दाइ भाइले बिहे नाइ भने घरबाट निकालिदिन्छु जा तँ भने होइन, तर पनि मैले त्यो बुढीलाई एउटा मैले जिन्दगी योसँग काटिसकेको छु, मैले अर्काको छोरीलाई ल्याएर।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँले आफ्नो श्रीमतीलाई कुटपिट गर्नुभएको हो कि होइन?
हजुर हजुर यो छातीमा हात राखेर भन्छु, जाँदाखेरि मैले त्यसरी कुटपिट गरेँ र मैले उसको सामान एक पनि टच गरेर ब्यागमा हालेँ। मैले त्यो गर्नु छु भने मलाई यो आज यो सम्पूर्णको सामुन्ने मैले छातीमा हात राखेर खान्छु र मैले झुटो हो भने पनि मलाई सधैँभरिको लागि जेल काण्ड मलाई हाल्न म सजाय भन्छु।
पुण्य गौतम दाई लगायत सारा विश्वका नेपालीहरूलाई तपाईँले यो म्यासेज दिनुभएको छ कि तपाईँले एक लबटा पनि पिट्नु भएको छैन।
हजुर हजुर हजुर।
अनि तपाईँहरूको यो यत्रो ठुलो असमझदारीको भित्री कारण चाहिँ के होला त, बताउन मिल्छ भने?
यो कारण हजुर मैले कस्तो भन्छु भनेपछि त्यसको यताउता बानी चक्कचुक्क है मैले काममा भ्याउँथेँ र हाम्रो बच्चा पनि भएको थियो र अहिले बच्चाहरूमा हामीले त्यति फोकस मैले दिइरहेको थिएँ। ल बाबुलाई के गर्नुपर्छ, तिमीलाई के गर्नुपर्छ भनेर म सोचिरहेको थिएँ। तिमी बरु सानो अहिले सानो छौ, केही डान्स गराउली केही गरेर सिकाउली, हाम्रो पनि एउटा सपना बोकेर आएको हुन्छु। गाउँघरमा खानु बस्नु थियो भने त म आफ्नै घरमा पनि एक छाक भात खान र सुत्न मलाई घरमा पनि थियो र हामी एउटा सपना बोकेर आयौँ, ल एउटा त्यो ठाउँमा राम्रो घर लगाइदिउँला नि त, जग्गा छ, ल एउटा राम्रो घर लगाउँला सपना बोकेर आएका हुन्छौँ। यहाँ तिनीहरूलाई अरूसँग यो पारा उपारा गरेर भोलि मेरो ज्यान पनि खतरा हुनसक्छ। मैले त्यो भएर कल गरेँ ससुरालाई, ससुरा यहाँ हिजो मैले एउटा रङ्गी हात भेटाएँ, रङ्गी हात यस्तो मान्छेहरूसँग यस्तो भेटाउँदा होइन, अनि के हो तपाईँको छोरीको पारा भन्दाखेरि हजुर त्यसलाई जे गर्ने हो यताउति केही नगर्नुहोस्, ए घर पठाइदिनु भन्नुभयो होइन ससुराले।
तपाईँको ससुराली कता हो?
उतै टिकापुर भन्ने ठाउँ हो।
हजुर,
अनि घर पठाइदिँदा अनि उसले सोधे म बाबुलाई ल्याउँ कि नै विकासलाई भन्नुभयो, नै नले भन्नुभयो उहाँको बाबुले क्या बुवाले। अनि नले भन्दाखेरि अनि उसले चाहिँ त्यत्तिकै बाबु यहीँ छ है।
अब हामी यो संवादलाई बिट मार्ने क्रममा छौँ।
हजुर
जस्तो आमाको काख अरूको लाख भन्छन्, आमा कतिको खोज्छन् बाबुले?
हजुर
किनभने तपाईँले आमाको ममता पनि दिनुभएको छ, पिताको अभिभावकत्व पनि दिनुभएको छ।
हजुर हजुर।
आमा सम्झेर धरधरी रुने त्यस्तो अवस्था छ?
नै आमा भनेर त्यस्तो अवस्था पनि छैन। र मैले यो पनि सोचिरहेको छैन कि ल ऊ गएर म ठ्याक्कै यो बच्चाको लागि बिहे गरौँ भन्ने सोचेँ। मैले आमाको माया उसलाई यति दिएछु, यति ऊ मेरो शरीरमै हग्छ। हिजो रिक्सामा इन्टरभ्यू दिन दिन पनि शरीरमै हग्दा पनि मेरो यो दुःखहरू मैले देखाएको थिएन। आज सम्पूर्ण माझ यस्तो मलाई टिभी लाइनहरूले गर्दा मैले यो दुःख भोग्दैछु र मैले आमाभन्दा पनि धेरै माया उसलाई दिइरहेको छु र सँगै आफूभन्दा एकचोटि टोइलेट जाँदा पनि म उसलाई बाँधेर टोइलेटसम्म पनि गइरहेको छु।
कस्तो राम्रो होइन?
एकदमै मैले माया दिएको छु।
तपाईँ एउटा जिम्मेवार अभिभावक हुनुहुन्छ। अन्त्यमा हामी तपाईँलाई एक दुईवटा क्वेसन राखिसकेपछि हामी यो टुङ्ग्याउँछौँ। जस्तो मैले बुझ्न खोजेको चाहिँ तपाईँको बाबु तपाईँसँग अहिले हुनुहुन्छ, हामी चाहन्छौँ कि तपाईँहरूको यो घरबार फेरि जोडियोस्, नटुटोस्, एउटै धागोमा जोडिनुहोस्, एउटै माला जस्तो उनिनुहोस्। अनि यो कुरा बताइदिनुहोस् कि अहिले तपाईँलाई जति पनि कति तपाईँलाई अहिलेसम्म सरसहयोग आयो?
सरसग अहिले मलाई 70 भन्दा क्रस भइसक्यो। जति आइरहेछ मैले आफूलाई एउटा मोबाइल पनि मैले एउटा किन्ने यसबाट मास्ने मन लागेन।
राम्रो।
एउटा भनौँ न त मलाई मोबाइल हेर्ने मन थियो, सब भिडियो मेरो खै प्रचार भन्छन्, मैले एउटा फोटो टाइप पनि देखेको छैन। यो बाबुलाई दिएको पैसा म यसरी हावातालमा खर्च गर्दैन, कसैले भन्नुहुन्छ भने म त्यो टाइपले म खर्च गर्छु।
भनेपछि बाबुको भोलि लालन पालन, हुर्काई बढाई, पढाइको लागि त्यो खर्च गर्नुहुन्छ।
हजुर हजुर, मैले खर्च गर्नु होला त्यसरी।
ल, राम्रो कुरा हो। अब अन्तिममा अलिकति म यहाँ नरनाथ जिल्ला अगाडि आउँ।
हजुर
हस्पिटल पनि म 3 वर्ष हस्पिटलमा बस्थेँ र उहाँ दुबई जानुभयो र उहाँले भन्दाखेरि यो मेरो सम्झना आयो, यो मेरो एकदम रियली आँसु, यो झुटो कहीँ केही होइन, प्रश्न मेरो
यो कुनै ग्लासरिन आँसु होइन, हृदयको भक्कानो फुटेको हो।
यो सबैले भन्छ, मेरो घर यहाँ गए पनि बुवा बाबुले भन्छ, दाजुभाइले पनि भन्छ।
एउटा रुमाल कसैसँग छ भने दिनु होला, अलि आँसु पुस्न।
मेरो बाबु 2 महिना 2 वर्ष हुँदाखेरि मेरो परिवारले छोडेर जानु बाहिर भने आज उहाँको पनि त्यही सम्झना एउटा चाहिँ भाव एकदम गाह्रो भयो क्या। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँको
हजुर ठिक छ।
हामी छौँ
तपाईँहरू
दुःख सुख बुन्दी आम दाजुभाइ तथा तपाईँको त्यो ठेला चलाएको देख्दाखेरि रातभरि सुतिर एउटा बाबु पछाडि हालेर
ठिक छ दाइ, माया तपाईँहरूको
कठै भएर तपाईँ अहिले नरुनु होला। हजुर,
म पनि तपाईँ जस्ता खुट्टा सत्य भए म पनि त्यही गर्थेँ होला भन्ने मेरो धारणा आयो।
दाइ, त्यस्तो
आज म एउटा यो खुट्टा छोटो यस्तो पैसा टेक्छु, तर मैले आज म उहाँको जस्तो भए म पनि त्यो ठेला चलाएर खान्थेँ, म किन पैसा टेकेर हिँड्थेँ, किन भिख मागेर खान्थेँ भन्ने मलाई त्यो सोच क्या रातभरि निन्द्रा लाग्यो।
अब त आजदेखि तपाईँको उहाँ भाइ, हाम्रो भाइ,
मेरै छोराको याद आयो, मेरै आफ्नै परिवारको याद आयो। तर ठिक छ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको साथले म पनि एउटा आत्ममनोबल बढाएर अगाडि बढेको थिएँ। तर आज तपाईँको भाव, तपाईँको कुरा सुनेर मलाई धेरै गाह्रो भयो।
तपाईँहरू दुवैजनाको घरबार राम्रो होस्। बाबुरामजी, तपाईँले केही भन्दै हुनुहुन्थ्यो?
तपाईँ ढुक्क हुनुहोस्। मैले तपाईँलाई हिजो बेला राति 11 बजी मैले उहाँलाई फोन गरेँ, राति दिनेश जानले भाइ फोन गर, त्यसलाई भाइलाई फोन गर भन्नुभयो, मैले उहाँलाई फोन गरेँ, तपाईँ ढुक्क हुनुहोस् हामी आउँछौँ भनेपछि।
एकदमै रातारात मलाई धेरै सम्झाउनुहुन्छ।
तर आज मैले प्रत्यक्ष भेट्न पाएँ, म धेरै खुसी छु।